खनिजको 25औं जन्म जयन्ती भनौँ र चाहिँ यो शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्ष तथा जनजाति महासङ्घ पत्रकार महासङ्घका एक नम्बर प्रदेशका अध्यक्षज्यू अनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका उदयपुरगढी गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी महासङ्घकै केन्द्रीय सदस्यज्यूहरू अनि जिल्ला समन्वय समितिका सदस्यज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, उदयपुरका पूर्व अध्यक्षज्यू अनि निमित्त कार्यकारी अधिकृतज्यू, यस उदयपुर गढीका सम्पूर्ण कर्मचारी साथीहरू अनि प्रदेशका महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू र जिल्लाका शाखा प्रमुखदेखि लिएर सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित सबैलाई म हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। र यो जनजाति महासङ्घ पत्रकार महासङ्घकै कार्यक्रम भएकोले थुप्रै जनजाति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म मेरो आफ्नो भाषाबाट म झोरले भन्न चाहन्छु, तामाङ भाषाबाट चाहिँ म फ्याफुल्ला लासो भन्न चाहन्छु, म राई भाषाबाट पनि म स्यामुइना अनि हौवा पनि भन्न चाहन्छु, म लिम्बू भाषाबाट म सेवारो भन्न चाहन्छु, म नेवारको भाषाबाट जोजोलोप्पा पनि भन्न चाहन्छु, म थारूहरूको भाषाबाट म चाहिँ गोर लागाइछि पनि भन्न चाहन्छु। एवं रूपमा सबैलाई मैले चाहिँ नि आफ्नो आफ्नो भाषाबाट म नमस्कार भन्न चाहन्छु। र आज यहाँहरूले जुन उदयपुर गढीको एउटा डाँडामा जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रम आयोजना गरेर तपाईँहरूले उदयपुर गढीमा जो राखिदिनु भएकोमा म सम्पूर्ण आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो उदयपुर गढी सयौँ स्थानमध्ये एउटा पर्यटकीय स्थान गन्तव्य, यो चाहिँ नेपाल सरकारको गन्तव्यभित्र परेको एउटा स्थान हो। त्यसो भएको हुनाले यसलाई अलिकति ओझेलमै परेको छ यो, र यो कार्यक्रमले अलिकति यसलाई उजागर गर्नेछ, यसलाई अलिकति प्रचार प्रसारमा ल्याइनेछ र यसले विकासको क्रमलाई पनि अलिकति मद्दत पुग्नेछ र थुप्रै पर्यटकहरूलाई यो उदयपुर गढी हेर्नको लागि, पर्यटकहरूलाई भित्राउनको लागि पनि यसले मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र यहाँहरूले पक्कै पनि यो उदयपुर गढीको दृश्यलाई पत्र पत्रिका सूचना मार्फतबाट, विभिन्न समाचारहरू मार्फतबाट चाहिँ यहाँहरूले प्रचार गरिदिनु हुनेछ भन्ने मैले विश्वास पनि गरेको छु र यहाँहरू सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनभने मेरो आफ्नै निर्वाचन क्षेत्र भएकोले पनि। र यो उदयपुर गढीको ऐतिहासिक कुरा त हाम्रो उपाध्यक्षज्यूले, यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यूले अघि नै भनिसक्नु भएको छ। तैपनि यो उदयपुर गढी भनेको एउटा उदय सिंह राजाले चाहिँ नि यहाँ बसोबास गरेको ठाउँ भएकोले उदयपुर गढी भएको भन्ने अहिले इतिहासमा आएको छ। त्यसो हुँदाखेरि 7 सालको चाहिँ प्रजातान्त्रिक योद्धाहरू जो प्रजातन्त्र प्राप्तिको निम्ति सेनानीहरू जो चाहिँ लडाइँ लड्ने नेपालका चाहिँ प्रसिद्ध नेताहरू कृष्णप्रसाद भट्टराई, यहीँको स्थानीय मोहनसिंह राङ्जाहरू, दिलबहादुर गुर्जाहरू र गम्भीरबहादुर थापाहरू जस्ता चाहिँ योद्धाहरू र पछिल्लो चरणमा 10 वर्षको जनयुद्धमा शहादत प्राप्त गर्ने टङ्कप्रसाद सापकोटाहरू र तुलसी राईहरू जस्तो बसोबास गरेको चाहिँ यो उदयपुर गढी गाउँपालिका भएकोले त्यसो हुँदाखेरि त्यसै पनि यसको चाहिँ एउटा छुट्टै महत्त्व छ, एउटा इतिहास छ। र यो कार्यक्रमले पक्कै पनि यसलाई तपाईँहरूले सम्पूर्ण नेपालभरि देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूसँग समेत।
यो खबर चाहिँ तपाईँहरू मार्फतबाट पुग्नेछ र उदयपुर गढीको एउटा नाम अगाडि आउनेछ र थुप्रै पर्यटकहरूलाई आगामी दिनमा यहाँ भित्राउनको लागि हामीलाई सहज हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र सँगसँगै एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरू एउटा पत्रकारिता गर्ने एउटा सचेत नागरिक हो। तपाईँहरू एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि तपाईँहरूले गलत क्रियाकलापलाई, गलत कामहरूलाई उजागर गर्ने, बाहिर निकाल्ने र भ्रष्टाचारलाई तपाईँहरूले चाहिँ उजागर गर्ने र जनताको पक्षमा तपाईँहरूले चाहिँ कलम चलाउने, जनताको हितमा तपाईँहरूले कलम चलाउने, यो कुरामा तपाईँहरू चाहिँ पक्कै पनि लागिरहनु भएको छ र अझै पनि चाहिँ तपाईँहरू त्यसै गरी चाहिँ लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। किनभने तपाईँहरू सचेत नागरिक हो कि हामीभित्र थुप्रै कुराहरू लुकेर बसेका छन्, थुप्रै कुराहरू चाहिँ जनताबाट चाहिँ लुकेर बसेका कुराहरू छन्, हामीबाट थुप्रै चाहिँ कुराहरू त्यस्तो लुकेको हुनसक्छ कि तपाईँहरूले हामी जस्ता जनप्रतिनिधिहरूलाई पनि सजग बनाउने कामहरू तपाईँहरूबाटै हुन्छ। कि हामीले कुनै पनि गलत कामहरू गर्दै गयौँ, हामी गलत भाष्यतिर भासिँदै गयौँ भने त्यसलाई सजग गराउने काम पनि तपाईँहरूबाटै हुन्छ। किनभने मान्छेबाट गलत कामहरू हुन सक्छ, तर आज एउटा गल्ती गर्ने, भोलि अर्को गर्ने, पर्सि अर्को गर्ने गर्दै गइयो भनेदेखि त्यो एउटा ठुलो चाहिँ भविष्य बिग्रिने ठाउँमा चाहिँ पुग्न सक्छ। तर त्यसो हुँदाखेरि बेलैमा तपाईँहरू जस्तो कलम चलाउने पत्रकार साथीहरूले सजग तरिकाले चाहिँ सुझाव दिनुभयो भने हामी जस्ता चाहिँ जनप्रतिनिधिहरूलाई सुध्रिने मौका पनि पाइन्छ। र तपाईँहरूले यस्ता खालका त्यो रचनात्मक सुझावहरू पनि तपाईँहरूबाट चाहिँ मैले अपेक्षा र आशा राखेको छु। त्यसो हुँदाखेरि यहाँहरू सबैलाई म यो कुरा राख्न चाहन्छु कि अर्को कुरा चाहिँ हाम्रा नेपालका जनताहरूले, आम जनसमुदायहरूले सुशासन पाउन सकेको छ कि छैन भन्ने कुराहरू पनि तपाईँहरूले यो कलमबाट सरकारलाई सुझाव दिनुपर्छ। तपाईँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई तपाईँहरूले यो सुझाव दिनुपर्छ। तपाईँहरूको कलमबाट, तपाईँहरूको एउटा अक्षरबाट एउटा चाहिँ तपाईँको यो सुझाव सरकारलाई पुग्नेछ कि तपाईँहरू त्यस्तो महत्त्वपूर्ण व्यक्तिहरू हो कि त्यसो हुँदाखेरि निडर भएर जस्तो सुकै तपाईँको दमन भए तापनि कति ठुला ठुला दमनहरू आए, हाम्रो नेपालमा ठुल्ठुला आन्दोलनहरू भए, त्यस्ता आन्दोलनहरू, त्यस्ता दमनहरूबाट पनि तपाईँहरू निडर भएर नडराइकन, आफू मरिन्छ कि कसैबाट मारिन्छ कि भन्ने डर नराखिकन तपाईँहरूले निडर भएर आफ्नो कलमलाई चलाइराख्नु भएको छ। विगतमा पनि तपाईँहरूले त्यसै गरी चलाइराख्नु भएको थियो कि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले नै हो सरकारलाई, जनप्रतिनिधिहरूलाई, हामी सबैलाई सजग गराउने काम तपाईँहरूबाटै हुन्छ। र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूबाट राम्रा सुझावहरू, हामीलाई अगाडि बढ्न सक्ने कुराहरूमा तपाईँहरूबाट चाहिँ टेवा पुग्नेछ र मद्दत पुग्नेछ भन्ने मैले विश्वास पनि गरेको छु। र मैले अन्तिममा अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो उदयपुर जिल्लामा सिमेन्टको खानी 4वटा खानी छ। कि हाम्रो उदयपुर जिल्लामा भएको यो सम्पत्ति यो हाम्रो प्रदेशको, हाम्रो प्रदेशको सम्पूर्ण साथीहरू यहाँ भेला हुनुभएको छ। पत्रकार साथीहरू, मैले यो तपाईँहरूलाई सुनाउँदैछु कि एउटा उदयपुर सिमेन्ट धेरै अगाडिदेखि चलिरहेको तपाईँहरूलाई थाहा छ। अर्को सौर्य सिमेन्ट भन्ने चाहिँ यहाँ सुरुवात भएको छ। अर्को मारुति सिमेन्ट भन्ने फ्याक्ट्री चाहिँ मिर्चैयामा छ र अर्को कसमस भन्ने सिमेन्टको फ्याक्ट्री पनि हाम्रो चाहिँ मिर्चैयामा छ। यो हाम्रो प्रदेशको चाहिँ सम्पत्ति हो। तर यहाँ हामीले विगतमा के गर्यौँ भने यस्ता कुराहरू हाम्रा विगतका ठुला ठुला नेताहरू, ठुल्ठुला जनप्रतिनिधिहरू, ठुल्ठुला चाहिँ यहाँका चाहिँ बुद्धिजीवीहरू थिए। तर त्यो बेलामा हामीले बुद्धि पुर्याउन सकेनौँ कि त्यो फ्याक्ट्रीहरू जो कि अर्को प्रदेशमा लगेर अहिले मधेस प्रदेशमा लगेर फ्याक्ट्रीहरू बनाइयो। त्यो फ्याक्ट्री हाम्रो यहाँ उदयपुरमा हुनुपर्थ्यो कि हजारौँ यहाँ उदयपुरका मान्छेहरूले रोजगारहरू पाउँथ्यो, हैन? र प्रदेश सरकारले अहिले ढुङ्गा हाम्रो, खनिज पदार्थ सम्पत्ति हाम्रो, तर मधेस प्रदेशमा चाहिँ अहिले सम्पूर्ण राजस्वहरू त्यहाँ चाहिँ जम्मा भएको छ। कि कम्तीमा तपाईँको दिनमा 5 लाख रुपियाँ चाहिँ 5 रुपियाँ बोराको दरले हिसाब गर्दाखेरि कम्तीमा दिनमा 5 लाख रुपियाँ चाहिँ त्यो 5 रुपियाँको दरले मात्रै त्यहाँ जम्मा हुँदो रहेछ। र अन्य अन्य भ्याटहरू, अन्य करहरू लाखौँ करोडौँ मात्रै होइन, अरबौँ चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ सम्पत्तिबाट चाहिँ कर चाहिँ त्यहाँ जम्मा हुँदो रहेछ। त्यसो हुँदाखेरि चाहिँ अब यो हाम्रो स्थानीय तहले हाम्रो तिरुगा नगरपालिका, उदयपुरगढी गाउँपालिका र कटारी नगरपालिका, यो तिनवटा गाउँपालिकाभित्र पर्छ यो खनिज पदार्थहरू। त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो स्थानीय सरकारले, स्थानीय जनताहरूले यसको आवाज उठाउनुपर्छ कि फ्याक्ट्री बनाइसकेकाहरूलाई पनि अब यहाँ हाम्रो उदयपुरको मान्छेलाई चाहिँ कम्तीमा 60% चाहिँ यहाँका मान्छेलाई चाहिँ रोजगारी दिनु पर्यो, हैन? हामीलाई चाहिँ यहाँ कर चाहिँ तिर्नु पर्यो। 160 रुपियाँ तिरेको सामानले 7,000 रुपियाँसम्म बनाउँदो रहेछ त्यहाँ फ्याक्ट्रीमा, हैन? यति चाहिँ हामी पछाडि परेका रहेछौँ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ मैले कोशी प्रदेश सभामा यो अब उठाउनेवाला छु र कोशी प्रदेशको सरकारलाई पनि मैले यो सुझाव दिनेछु र सरकारले अब ट्याक्स लाउनुपर्छ यसमा कि हामीले यो कौडीको भाउमा चाहिँ हामीले चाहिँ यति महत्त्वपूर्ण चिजहरू हामीले पठाइराखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो यहाँका चाहिँ जनताले चाहिँ यहाँका स्थानीयले रोजगार पनि पाउन सकेन फ्याक्ट्री अन्त गइसकेपछि। र यो कुरामा पनि तपाईँ सम्पूर्ण पत्रकार साथीहरूले एउटा चाहिँ बाहिर ल्याउनु हुनेछ। हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सबै पत्रकार साथीहरू पनि यहीँ हुनुहुन्छ। म चाहिँ यी सम्पूर्ण यी फ्याक्ट्री बनाउन बाँकी रहेका फ्याक्ट्रीका मालिकहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अब उदयपुरमै तपाईँहरूले फ्याक्ट्री बनाउनुपर्छ। यहीँका जनतालाई, हजारौँ जनतालाई चाहिँ तपाईँले के अरे रोजगार दिनुपर्छ। किनभने पहिरो जाने हाम्रो, डाँडा काँडा भत्किने हामी, खोला बाढी पहिरो जान्छ हाम्रो, खेती हामीले बेहोर्नुपर्ने अनि त्यसको सम्पूर्ण आम्दानी र चाहिँ राजस्व चाहिँ अन्ततिर जाने, यो कुराले चाहिँ हामी घाटामा छौँ। त्यसो हुँदा यी सबैले हामीले चाहिँ यो कुरालाई पनि अलिकति सजग र सचेत भएर चाहिँ लाग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।